यो कलियुगमा त मानिसहरू अत्यन्तै पापी छ, धर्म नै हीन छ, हैन? एउटा चाहिँ माया, ममता, मानवताबाट मानिस हीन छ, मानिस स्वार्थी भएको छ, उदरम भरिण खालि त आफ्नो पेट भर्नमा लागेको छ। प्रत्येक घरमा चाहिँ लडाईँ झगडा छ। अब प्रत्येक घरमा चाहिँ आमा बुवाहरू हेलित भएका छन्। जब आमा बुवा प्रत्येक घरमा हेलित भएका छन् र यदि कुनै घरमा आमा बुवा घरमा बसेका छन् भने पनि त्यो घरमा छोरा बुहारीलाई, त्यो घरका नाति नातिनालाई आफ्नो हजुरबा हजुरआमासँग, त्यो छोरा बुहारीलाई आफ्नो सासू ससुरासँग, आमा बुवासँग बोल्ने फुर्सद छैन। घरमा कोही आमा बुवासँग बोल्दैनन्, घरमा कसैले आमा बुवाको सेवा गर्दैनन्। जबसम्म आमा बुवाको ढुकुटी आफ्नो हातमा हुन्छ, जबसम्म उनीहरूले छोरा बुहारीलाई साँचो दिँदैनन्, तबसम्म उनीहरूको स्याहार हुन्छ, सम्हार हुन्छ। जब जुन दिन आफ्नो सम्पत्ति छोरा बुहारीलाई ल तिमीहरू गरी खा भनेर दिन्छन्, त्यही दिनबाट आमा बुवा हेलित हुन्छन्। बरु घरमा व्यक्तिले कुकुर ल्याएर पाल्न थाल्यो, अहिले व्यक्तिले घरमा कुकुर ल्याएर पाल्दछ तर आफ्ना बाबुआमा पाल्दैन। मानिस यस्तो पापी भयो। मानिस यस्तो पापी भएका कारणले गर्दाखेरिमा यो समयमा, अत्यन्तै अप्ठ्यारो समयमा हामीहरूले कस्ता कस्ता पापबाट चाहिँ शिव महापुराणमा सुन्नाले चाहिँ व्यक्तिको मुक्ति हुन्छ त भन्ने विषयमा शौनकादि ऋषिहरूले बताउनुहुन्छ। हे आदरणीय श्रद्धालु भक्तजनहरू, कलिको समय छ। कलियुगमा शिव महापुराणमा कथा प्रसङ्गहरू आउँछन्। कलियुगमा पहिल्यै भनिएको छ, तरुणी प्रवृत्ते गेहे श्यालको बुद्धिदायकः लोभा कन्या विक्रयिण्यो लोभात् दम्पतीनां च कल्कनम्। यो कलियुगमा ज्ञान बुद्धि विवेकका आधारमा सम्बन्धहरू बन्दैनन्। बुद्धिका आधारमा फलानु व्यक्तिले मलाई सहयोग गर्यो, उसलाई पनि सहयोग गर्नुपर्छ भन्ने भावना छैन। यहाँ त पैसाको आधारमा सम्बन्धहरू तौलिएका छन्। जोसँग पैसा छ, जोसँग चाहिँ सम्पत्ति छ, त्यही व्यक्तिका चाहिँ आफन्तहरू छन्, त्यही व्यक्तिका सम्बन्धहरू छन्। जोसँग पैसा छैन ऊ सबैतिरबाट हेलित भएको छ। यहाँसम्म कि ऊ आफ्नै घरबाट हेलित भएको छ, आफ्नै श्रीमतीबाट हेलित भएको छ, आफ्नै श्रीमानबाट हेलित भएको छ, आफ्नै आमा बुवाबाट हेलित भएको छ, आफ्नो परिवार आफन्तबाट हेलित भएको छ। त्यो भएको कारणले यो कलियुगमा धन नै सर्वश्रेष्ठ भएको छ, धन नै सर्वेसर्वा भएको छ, मानवता भन्ने कुरा छैन। मानिसहरू यति लोभी भएका छन् कि, यति लोभी भएका छन् कि पैसाका लागि मानिसले जे पनि गर्छन्, जसो पनि गर्छन्, जे पनि बोल्छन्, भर्खरै हो भन्छन्, भर्खरै होइन भन्छन्, भर्खरै मानिसहरूले यो कुरा हो यसो गर्नुपर्छ भन्छन्, भर्खरै होइन नि यसो गर्ने होइन यसो गर्नुपर्छ भन्छन्। त्यसो भएको कारणले यो कलियुगमा मानिसहरू अत्यन्तै निर्दयी भएका छन्, पापी भएका छन्। मानिसहरू आमा बाउले आफ्ना छोराछोरीलाई पैसाका निमित्त बेचिरहेका छन्, आमा बुवाले आफ्ना छोराछोरीलाई पैसाका निमित्त लगाइरहेका छन्। आमा बुवा र छोराछोरी बीचको ममता पनि छैन।